साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु आज म सोलु हाइड्रो पावर लिमिटेडले तपाई हामी सामु जारी गरेको आइपिओ को बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, यो तपाई हामी सामु निकै नै ठुलो आइपिओ को संख्या लिएर आएको एउटा कम्पनी हो। मैले यो सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको वैदेशिक रोजगारीमा रहेकाहरूको लागि भनेर जुन भिडियो बनाएको थिएँ, त्यसमा भरे जति सबैलाई आइपिओ पर्ने गरी जारी गरेको भनेर भिडियो बनाएको थिएँ र त्यसमा मैले भनेअनुसार नै आइपिओ परेको छ भरे जति सबैलाई भने त्यही कम्पनी, त्यही सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि भनेर तपाई हाम्रो लागि भनेर पनि आइपिओ जारी गरिसकेको छ। त्यसो हुँदा म यस विषयमा यो भिडियो लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको यो भिडियो आइपिओ अपडेट। यो आइपिओ अपडेट के छ त भन्नुहुन्छ भने यसको कम्पनीको नाम चाहिँ सोलु हाइड्रो पावर लिमिटेड हो। यो चाहिँ के छ त भनेपछि सोलुखुम्बु जिल्लामा सञ्चालित रहेको छ भने यसको चाहिँ जारी पुँजी जुन सोलु हाइड्रो पावर कम्पनी लिमिटेड छ, यसको जारी पुँजी चाहिँ कति हो त भनेपछि यसको जारी पुँजी चाहिँ 10 अरब रुपियाँ हो। यसको जारी पुँजी, यस कम्पनीको जारी पुँजी 10 अरब रुपियाँ हो भने यस कम्पनीले चाहिँ सेबोनबाट कति प्रतिशत चाहिँ आइपिओ जारी गर्न अनुमति पाएको थियो त भनेपछि जारी पुँजीको 20% भनेको 2 अरब रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्न यसले अनुमति पाएको थियो। भनेको 2 अरब रुपियाँ बराबरको चाहिँ आइपिओ कति हुन आउँछ त अङ्कित मूल्य 100 को दरले भने त्यो चाहिँ 2 करोड किता हुन आउँछ। भनेको सोलु हाइड्रो पावर लिमिटेडले तपाई हामी सामु अर्थात् समग्र वैदेशिक रोजगारीमा रहेका तपाई हामी भो प्रभावित क्षेत्र सबैको लागि भनेर चाहिँ निष्कासन गरेर अनुमति पाएको किता चाहिँ कति हो त भनेपछि 2 करोड किता भने यो 2 करोड कितामा आयोजना प्रभावित क्षेत्र, हेर्नुहोस् है, आयोजना प्रभावित क्षेत्रको लागि भनेर टोटलीको 50% भनेको 1 करोड किता चाहिँ सोलुखुम्बु जिल्लामा रहेका प्रभावित क्षेत्रको लागि भनेर छुट्याइएको छ। कति किता भनेपछि 1 करोड किता। उसले तपाईँको चाहिँ निष्कासन गर्न पाउने किता भनेको 2 करोड किता र त्यसको 50% हेर्नुहोस् है भनेको 1 करोड किता भनेको 1 अरब बराबरको आइपिओ चाहिँ कहाँको लागि त भनेपछि सोलुखुम्बु जिल्ला अर्थात् प्रभावित क्षेत्रको लागि। भनेपछि यो जुन सोलु हाइड्रो पावर लिमिटेड छ यसले चाहिँ के गरेको छ त भने प्रभावित क्षेत्रलाई पनि 3 भागमा वर्गीकरण गरेको छ। जुन उसले प्रभावित क्षेत्रलाई पाउने निष्कासन गर्ने भनेर जुन छुट्याएको चाहिँ 50% अर्थात् 1 करोड किता थियो, त्यो 1 करोड कितालाई चाहिँ उसले 3 भागमा वर्गीकरण गरेर के गर्यो त भनेपछि अति प्रभावित क्षेत्र, हेर्नुहोस् है, जुन सोलु हाइड्रो पावर कम्पनी जो छ जहाँ निर्माण हुँदैछ त्यहाँको चाहिँ अति प्रभावित क्षेत्रलाई भनेर 40% छुट्यायो। हेर्नुहोस् है, 40% भनेको कुनको त भनेपछि उसले स्थानीयको लागि भनेर छुट्याएको जुन 50% अर्थात् 1 करोड किता थियो, त्यो 1 करोड कितालाई 100% मानेर 100% मानेर त्यसको 40% किता चाहिँ कसलाई त भनेपछि अति प्रभावित क्षेत्रलाई भनेको 40% कति आउँछ भनेपछि 40 लाख किता होइन, 40 लाख किता चाहिँ अति नै प्रभावित क्षेत्रको लागि। अनि फेरि अनि अति प्रभावित अनि त्यसपछि प्रभावित, हेर्नुहोस् है, यसरी वर्गीकरण गरेको छ स्थानीय चाहिँ प्रभावित क्षेत्रको लागि भनेर। भनेपछि अनि त्यसपछि अति प्रभावित, त्यसपछि प्रभावित क्षेत्रको लागि कति त्यसो भए भनेपछि प्रभावित क्षेत्रको लागि चाहिँ त्यही जुन 1 करोड किता थियो यसैलाई 100% मानेर 100% मानेर यसको 35% चाहिँ प्रभावित क्षेत्रको लागि भनेपछि कति लाख किता भनेपछि 35 लाख किता चाहिँ प्रभावित क्षेत्रको लागि, अति प्रभावित क्षेत्रको लागि 40 लाख किता 40%, अनि प्रभावित क्षेत्रको लागि 35 लाख किता 35% र सोलुखुम्बु जिल्लाभरि यसरी 3 भागमा वर्गीकरण गरेको छ त्यो प्रभावित क्षेत्रको लागि भनेर। भनेपछि अनि सोलुखुम्बु जिल्लामा बस्ने बासिन्दाहरू अर्थात् सोलुखुम्बु जिल्लाभरिको लागि भनेर बाँकी 25% अर्थात् 25 लाख किता जारी गरेको छ। गरेर कति भयो भनेपछि यो चाहिँ तपाईँको चाहिँ 1 करोड किता हुन पुग्यो होइन। 40% अति प्रभावित क्षेत्र 40 लाख, 35% अर्थात् 35 लाख प्रभावित क्षेत्र र 25 लाख अर्थात् 25% सोलुखुम्बु जिल्लाभरिको लागि यो चाहिँ जारी गरिसकेको छ। अब बाँकी रहेको जुन उसले पाउने टोटली 20% निकाल पाउने थियो 10 अरबको भनेको 2 करोड किता, 2 करोड किताको 50% 1 करोड किता स्थानीयको लागि अर्थात् प्रभावित क्षेत्रको लागि भने अब बाँकी कति रह्यो त भनेपछि बाँकी जुन 2 करोड किता थियो त्यसको 50% भनेको 1 करोड किता बाँकी रह्यो। भनेपछि त्यो 1 करोड कितामा पनि के भयो त भने त्यस 1 करोड कितामा पनि तपाईँ चाहिँ वैदेशिक रोजगारीमा रहेकाहरूको लागि भनेर 10% जो चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा देशमा काम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छन् उहाँहरूको लागि भनेर कति त भनेपछि बाँकी रहेको 50% अर्थात् 1 करोडलाई 100% मानेर त्यसको 10% भनेको 10 लाख किता चाहिँ जारी गरिसकेको छ। हेर्नुहोस् है, यो चाहिँ जारी गरिकन पनि बाँडफाँड गरिसकेको छ। भनेपछि यसरी वैदेशिक रोजगारीमा रहेकाहरूको लागि 10 लाख किता छुटायो। कहाँबाट त भनेपछि बाँकी रहेको जुन 50% अर्थात् 1 करोड किताबाट भने अनि बाँकी रहेको जुन 1 करोड किता छ त्यसैलाई 100% मानेर के गर्यो त भनेपछि सामूहिक लगानी कोषको लागि 5% भनेको कति त त्यो भनेको त्यो भनेपछि 5 लाख किता भनेको यो जुन सोलु हाइड्रो पावर लिमिटेड छ यसमा चाहिँ यसले चाहिँ के गर्यो त भनेपछि सामूहिक लगानी कोषको लागि भनेर 5 लाख किता छुटायो भने अनि कर्मचारीको लागि भनेर भनेको जुन सोलु हाइड्रो पावर लिमिटेड छ त्यहाँ काम गर्ने कर्मचारीको लागि भनेर 3% छुटायो भने 3% केमा त भनेपछि जुन उसले सेवनबाट अनुमति पाएको 2 करोड किता थियो त्यसको 50% स्थानीयले छुट्याइहाल्यो र बाँकी रहेको 50% अर्थात् 1 करोड कितालाई 100% मानेर त्यसको 3% भनेको 3 लाख किता चाहिँ जुन सोलु हाइड्रो पावर लिमिटेड छ त्यहाँ काम गर्ने कर्मचारी लागि भनेर छुट्याएको छ। भनेपछि यसरी जुन बाँकी रहेको 1 करोड कितालाई 100% मानेर 10% नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि, 5% सामूहिक लगानी कोषको लागि, 3% जुन कम्पनी छ त्यो कम्पनीमा काम गर्ने कर्मचारीको लागि छुट्याइयो। भनेपछि कति गयो त भनेपछि 10 5 15 3 18 भनेपछि 18% गयो भनेको 18 लाख गयो। 1 करोडबाट 18 लाख गइसकेपछि बाँकी रहेको कति भनेपछि बाँकी 82 लाख भनेपछि हो बाँकी रहेको त्यही 82 लाख जुन किता बाँकी छ हो त्यो 82 लाख किता चाहिँ तपाईँ हाम्रो लागि भनेर यस सोलु हाइड्रो पावर कम्पनीले जारी गरेको छ, ल्याइसकेको छ। भनेपछि यो 82 लाख जुन किता छ यसमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाइन्छ त भने यो सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले तपाईँ हाम्रो लागि अर्थात् सर्वसाधारणको लागि भनेर ल्याएको जुन 82 लाख किता छ यसमा चाहिँ हामीले यही 2082 साल 9 को महिना 29 देखि भनेको पुस महिनाको 29 गतेदेखि 2082 साल माघको 4 गतेसम्म, 10 महिना 4 गतेसम्म अर्थात् माघको 4 गतेसम्म हामीले यसमा आवेदन दिन पाउँछौँ। यदि कथम कदाचित त्यो जुन पुसको 29 गतेदेखि माघको 4 गतेभित्रमा हामीलाई जारी गरिएको 82 लाख कितामा नै रितपूर्वक आवेदन परेन भने चाहिँ डेट बढाएर कहाँसम्म लान सकिन्छ त भनेको छ भने माघको 14 गतेसम्म है। यदि त्यति तपाईँ चाहिँ माघको 4 गतेसम्ममा सम्पूर्ण सेयर बिकेन भने, रितपूर्वक आवेदन परेन सम्पूर्ण सेयरको लागि भने त्यो डेट बढाएर माघको 14सम्म पुर्याउने भनिएको छ। तर त्यो माघको 14सम्म पुग्दैन यो, किनकि यो चाहिँ माघको 4 गतेसम्ममा नै ओभर सब्सक्राइब हुनेछ। किन त्यसो हुनेछ भनेपछि हामी जो सर्वसाधारण छौँ, जो हामी नेपालमा बसेर चाहिँ सर्वसाधारणको रूपमा आइपिओ भर्छौँ, त्यो नै कतिजना छौँ त भनेपछि लगभग हामी चाहिँ 20-22 लाख छौँ हामी। अनि 20-22 लाखले भर्दैछौँ, तर पर्ने कतिले त्यो भनेपछि 8,20,000 जनालाई चाहिँ यो 10-10 किताब दरले पर्दैछ। त्यसो हुँदाखेरि अनि चाहिँ ओभर सब्सक्राइब हुनुभएको हुँदा हामीले चाहिँ के गर्नु पर्यो त यो भनेपछि यो चाहिँ गर्नुपर्ने हामीले माघ 4 गतेभित्रमै यस कम्पनीको आइपिओमा हामीले आवेदन दिनुपर्ने हुन्छ भने मैले भनि नै सकेको छु। यो चाहिँ हामी कतिजनालाई यो आइपिओ पर्नेछ त भनेपछि 8,20,000 जनालाई चाहिँ 10-10 किताबको दरले हामीलाई यो चाहिँ भागमा पर्नेछ। हामीलाई चाहिँ यो आइपिओ पर्न सक्छ 10-10 किताबको दरले, यो चाहिँ 8,20,000 जनालाई। अब यसमा के छ त भने यो कम्पनीमा आवेदन दिनको निम्ति हामीले कति रुपियाँ पैसा चाहिन्छ त भने यस कम्पनीले चाहिँ तपाईँ हामी सामु अङ्कित मूल्यमा नै आइपिओ जारी गरेको छ। अङ्कित मूल्य भनेको चाहिँ 100 रुपियाँ हो, भनेको एक किता बराबर 100 रुपियाँमा नै तपाईँ हामीलाई यस कम्पनीले आइपिओ ल्याइसकेको छ। भनेपछि हामीले चाहिँ के गर्नु पर्यो त भनेपछि एक किता बराबर 100 रुपियाँ चाहिँ आवश्यक पर्छ। भनेपछि तपाईँले जति किताब भर्नुहुन्छ त्यो किताब बराबर त्यति नै रुपियाँ पैसा चाहियो। भनेपछि तपाईँ चाहिँ 10 किताब भर्नुहुन्छ भने कति चाहियो? 1000 रुपियाँ चाहियो। 20 किताब भर्नुहुन्छ भने तपाईँले कति चाहियो भनेपछि तपाईँले चाहिँ 2000 चाहियो। यो चाहिँ के बाहेक भनेपछि आसवा चार्ज भन्दा बाहेक है। तपाईँ खातामा कति पैसा हुनुपर्छ भनेपछि यदि तपाईँ 10 किताब भर्नुहुन्छ भने तपाईँ खातामा त्यो सेयर भर्नको निम्ति 1000 रुपियाँ एक किताब बराबर 100को दरले भने, अनि बैङ्कले जुन आसो चार्ज लिन्छ त्यो आसो चार्ज चाहिँ छुट्टै हुन्छ, त्यो चाहिँ बैङ्कले लिने गर्छ, त्यो छुट्टै पैसा पनि चाहियो। यदि तपाईँसँग टक्रक 1000 रुपियाँ मात्र छ अनि त्यो बैङ्कले चाहिँ आसो चार्ज लिन्छ भने तपाईँको चाहिँ सेयर के हुन्छ, रिजेक्ट हुनेछ। त्यसो हुँदा तपाईँको खातामा के हुनु पर्ने, आसो चार्ज सहित तपाईँ चाहिँ के हुनु पर्यो भनेपछि एक किताब बराबर 100 रुपियाँ हुनु पर्यो। र सबै बैङ्कले आसो चार्ज भने लिँदैनन् है। भने लिने बैङ्कहरूको पनि फेरि तपाईँ के छ त भनेपछि आसो चार्ज चाहिँ फरक फरक रुपियाँ छ, कसैको 10 रुपियाँ, कसैको 20 रुपियाँ, 25 रुपियाँ होइन, चाहिँ फरक फरक रहेको छ। त्यसो हुँदा त्यो आसो चार्जभन्दा बाहेक तपाईँको चाहिँ खातामा कति हुनु पर्यो त भनेपछि एक किताब बराबर 100 रुपियाँ पैसा हुनु पर्यो। भने अब भने हामीले तपाईँ चाहिँ यो चाहिँ जुन सोलु हाइड्रो पावर लिमिटेडले जुन तपाईँ हामी सामु आइपिओ जारी गरेको छ, यसमा भर्न पाउने किता चाहिँ कति त्यस भए जुन 82 लाख किता लिएर आएको छ, हामीले 82 लाखमै आवेदन दिन पाउँछौँ त, अथवा हामी चाहिँ म एक किता मात्र भर्छु अथवा 2 किता भर्छु, 5 किता भर्छु भन्न पाउँछौँ त भन्दा हामीले त्यस गर्न पाउँदैनौँ। किन पाउँदैनौँ त भनेपछि यस कम्पनीले तपाईँ हामी सामु चाहिँ मिनिमम पनि 10 किता भर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, एउटा एकाउन्टबाट एउटा डिम्याटबाट तपाईँले मिनिमम पनि 10 किता भर्नुपर्ने हुन्छ र म्याक्सिमममा तपाईँले 1 लाख कितासम्म तपाईँले आवेदन दिन पाउनुहुनेछ। भनेको अब तपाईँले 5-7 कितामा चाहिँ भर्छु भने पनि पाउनु भएन र 82 लाख कितामै आवेदन दिन्छु भने पनि पाउनु भएन। तपाईँले पाउने भनेको 10 कितादेखि 1 लाख कितासम्म तपाईँले आवेदन दिन पाउनुहुन्छ। मेरो राय सल्लाह सुझाव चाहिँ के छ त भनेपछि तपाईँले 10 किता मात्रै आवेदन दिनुहोस्, किनकि मैले भनि नै सकेको छु अघि नै, यो चाहिँ 8,20,000 जनालाई मात्रै आइपिओ पर्नेवाला छ, जबकि हामी 20-22 लाखले भर्छौँ है। अब यो जुन सेयर छ हैन, हो यस सेयरको ओपनिङ रेन्ज कति हुन्छ त त्यसो भए? जुन तपाईँ हामी सबैलाई यो चाहिँ यस कम्पनीले आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो बजारमा जब यस कम्पनीको सेयर किनबेच हुन्छ भने सुरुको मूल्य चाहिँ कतिसम्ममा चाहिँ ओपन हुन्छ त भन्ने कुरामा के छ त भने यो चाहिँ यस सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको 2080 र 81 को प्रति सेयर नेटवर्थलाई हेर्ने हो भने त्यसको प्रति सेयर नेटवर्थ कति छ त भनेपछि 100 रुपियाँ 21 पैसा रहेको छ। अनि यसलाई आधार मान्दा के देखिन्छ त भने यस सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर तपाईँ हामी सबैलाई बाँडफाँड गरिसकेपछि जब दोस्रो बजारमा कारोबार हुन्छ, जब दोस्रो बजारमा लिस्टिङ हुन्छ, पहिलो कारोबार कति हुन्छ त भने पहिलो कारोबार 100 रुपियाँ 21 पैसादेखि 300 रुपियाँ 63 पैसासम्ममा यो चाहिँ ओपनिङ रेन्ज हुनेछ। साथीहरू, तपाईँ हामीसँग पछिल्लो पटक हैन यो चाहिँ सेयर आइपिओको बाढी नै आएको छ, तपाईँले भरिरहनु भएको होला। अस्ति एफपिओ पनि जारी भयो। योभन्दा अगाडि तपाईँ रिलायन्स स्पिनिङ मिल्स जसले तपाईँ चाहिँ बुक बिल्डिङबाट हामीले तपाईँ हामीलाई आइपिओ जारी गरेको थियो, यो पनि भर्नुभयो होला। भने यसै गरी तपाईँ हामी सामु आइपिओहरू आउने क्रम जारी छ, भर्न नछुटाउनु होला भने सम्पूर्ण आइपिओको अपडेट म चाहिँ तपाईँहरू सामु लिएर आउने नै छु भन्दै साथीहरू आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। भने आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ यस्तै यस्तै अर्को भिडियोहरूमा भेट्ने बाचासहित तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।